धान राेपेकाे कति दिनमा पहिलोपटक मल हाल्ने? आजको भिडियोमा धान राेपेकाे कति दिनमा पहिलोपटक टप ड्रेसिङ गर्ने, कुन कुन मल हाल्ने, कति मात्रामा हाल्ने र कुन समयमा हाल्ने, आजको भिडियोमा यसै विषयमा कुराकानी गरौँ। यदि तपाईहरू पनि धान खेती गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनु साथीहरू, आजको भिडियो सुरु गरौँ। धान राेपेकाे 18 देखि 20 दिनभित्र पहिलो पटक टप ड्रेसिङ गर्न उपयुक्त हुन्छ। तपाईले 25 दिनसम्म पनि गर्न सक्नुहुन्छ। यो समयलाई धानको टिलरिङ स्टेज अर्थात् गाँज हाल्ने सुरुवाती चरण पनि भनिन्छ। यो बेला धानलाई नाइट्रोजनको सबैभन्दा बढी आवश्यकता पर्छ। अब कुरा गरौँ कुन कुन मल कति कति मात्रामा हाल्ने भनेर। पहिलो टप ड्रेसिङमा मुख्य रूपमा युरिया मलको प्रयोग हुन्छ। सामान्यतया प्रति कट्ठा 2 देखि 3 केजी युरिया मलको प्रयोग गर्नुपर्ने हुन्छ। युरिया कति हाल्ने भन्ने कुरा तपाईको खेतको अवस्था, मलिलोपना कतिको छ त्यही अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। तपाईले गोबर मल, पिना, ढैँचा जस्ता हरियो मलको प्रयोग गरी धान खेती गर्नुभएको छ भने रासायनिक मलखादको आवश्यकता कम पर्छ। यदि रासायनिक मलको भरमा मात्र खेती गर्नुभएको छ भने रासायनिक मलको आवश्यकता अलि बढी हुन्छ। पहिलोपटक युरिया कति हाल्ने भन्दाखेरि तपाईले प्रति कट्ठा धान खेतको अवधिभरिमा कति युरिया हाल्ने हो त्यसमा भर पर्छ। धान खेती गर्दा युरिया मल कसरी हाल्ने भन्दाखेरि 25% रोपाइँको समयमा, 50% गाँजा आउने बेला र 25% बाला बन्ने बेला प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईले पुरा अवधिमा 6 केजी युरिया मल हाल्ने हो भने पहिलो टप ड्रेसिङमा 3 केजीसम्म प्रयोग गर्न सक्नुहुन्छ। धान खेती गर्दा युरिया, डिएपी, पोटासको साथसाथै जिङ्क पनि अति नै आवश्यक पर्छ। यदि जमिन तयारी गर्ने बेला जिङ्क मिसाउनु भएको छैन भने पहिलो टप ड्रेसिङको बेला प्रति कट्ठा 300 देखि 500 ग्रामसम्म जिङ्क सल्फेट मिसाउन सक्नुहुन्छ। यसले धानलाई खैरा रोगबाट बचाउने काम पनि गर्छ। धानमा टप ड्रेसिङ गर्ने सही समय भनेको खेतमा पहिलो पटक झार निकालिसकेपछि, गोडमेल गरिसकेपछि 20 देखि 25 दिनभित्र गर्न उपयुक्त हुन्छ, ताकि मलको पुरा मात्रा धानको बोटले पाओस्। अर्को के कुरामा ध्यान दिनुहोस् भन्दाखेरि युरिया हाल्ने बेला पानी परिरहेको हुनु हुँदैन र खेतमा पानी जमेको हुनु भएन। धान खेतमा हल्का गिलो भएको अवस्थामा युरिया छर्न उपयुक्त हुन्छ र दिउँसोको चर्को घाम भएको बेलामा पनि युरिया मलको प्रयोग गर्नु हुँदैन। यो बेला नाइट्रोजन उडेर जाने सम्भावना एकदमै बढी हुन्छ। त्यसकारणले बिहान पख वा साँझको समयमा युरिया छर्न उपयुक्त हुन्छ।